काङ्ग्रेसमा हिजो गिरिजा प्रसाद कोइराला हुँदाखेरि विकल्प चाहिन्छ भन्यो, शेरबहादुर देउवालाई पेले पेले गरे हो, शेरबहादुरले टेक्न नसकेर पार्टी नै फर्या हो, पार्टी फुटाएर बाहिर गएको, अब फेरि फर्केर आए, विकल्प त्यही हो।
यहाँ राख्नु, यहाँ
विनोद चौधरीदेखि लिएर गएर रामबहादुर, श्यामबहादुर होइन, तलागरे कान्छो जोसुकै होस्, सबैले समान अधिकार र समान उपभोग हुन राज्यलाई हुने गरी त्यो निचोड सहितको व्यवस्था निर्माण गर्न सकिन्छ भने विकल्प खोज्ने।
मेरो त के
विकल्प केमा निकाल्ने? विकल्प जम्मैतिर विकल्प खोजिया छ। काङ्ग्रेसमा विकल्प खोजिया छन्, अर्को एउटा आइदियो भन्थ्यो शेरबहादुर भएन, कम्युनिस्टमा ओली भएन, भीमरावले भने अर्कै कोही ल्याउनु पर्यो, विद्या भण्डारीलाई लिएर आएर भयो भने चलाउनु पर्यो, त्यो पनि विकल्प। यी दलहरूमा काङ्ग्रेस एमाले शेरचन्द ओलीको पार्टी नै भएन, चाहियो रासोपा, त्यो पनि विकल्प। रासोपामा यहीमा होइन व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरौँ होइन, यो पनि अलि भएन, त्यो पनि विकल्प। अनि विदेशीहरूबाट पनि एजेन्टहरूका रूपमा कोही मान्छेहरू प्रसारित छन्, त्योभन्दा पनि यिनीहरू चाहना सहित जान्छन्, हामी तपाईँको चाहना पुरा गरिदिन्छौँ, हाम्रो सङ्गठन राम्रै छ, यसबाट गरिदिउँ। जस्तो यो एनजिओमा हाम्रा प्रोजेक्टमा यति गरिबहरू छन्, यतिजनाको खान पाएका छैनन्, यिनीहरूलाई के व्यवस्था गरिदिनुहुन्छ भने के गर्नुहुन्छ भनेर नेटमा हालिदिन्छन्। हालिदिए पछाडि जसलाई माया लाग्छ उसले पैसा हालिदिन्छ, पैसा हालिदिए पछाडि उसको ज्यान बच्छ। अब यी विकल्प हुन् त होइन, किनभने वैकल्पिक राजनीति, अबको वैकल्पिक राजनीति उपभोग जनताहरूको आम नेपालीलाई नेपाली बनाउने राजनीतिको रूपमा सङ्गठित भएर आउनु पर्ने जरुरी छ, त्यसको नेतृत्व गर्न पर्ने जरुरत छ। प्रजातान्त्रिक रूपमा लड्दै जानेहरूलाई अहिलेसम्म भएका व्यतिथिहरूको अन्त्य गराउन सक्ने क्षमता निकाल्न पर्नेको विकल्प निस्कन पर्ने छ। किनभने हामीले देखेका छौँ पञ्चायती व्यवस्था गयो, पञ्चायतमा जसरी नेता भइसके पछाडि नेता सर्वै सर्वा हुन्थ्यो, नेताले जे भन्थ्यो त्यही हुन्थ्यो, त्यो पञ्चायती व्यवस्था गयो, तर हाम्रो नेता छ अहिले बाँकी। यो परिवर्तन हो। पञ्चायती व्यवस्था के त्यही पारा रहेर परिवर्तन भयो आम जनताको लागि। अनि अहिले काङ्ग्रेसमा हिजो गिरिजा प्रसाद कोइराला हुँदाखेरि विकल्प चाहिन्छ भन्यो, शेरबहादुर देउवालाई पेले पेले गरे हो, शेरबहादुरले टेक्न नसकेर पार्टी नै फर्या हो, पार्टी फुटाएर बाहिर गएको, अब फेरि फर्केर आए, विकल्प त्यही हो।
यहाँ राख्नु, यहाँ मेरो
त्यसकारण अब यदि हामीले वैकल्पिक शक्तिको निर्माण गर्नु छ भने आम जनताको सबैभन्दा तल ग्रासरुटमा भएको मान्छेको उँभो लगाउन सक्ने क्षमता रहेको, अवसर सिर्जना गर्न सक्ने क्षमता रहेको हरेक नेपाली विनोद चौधरीदेखि लिएर गएर रामबहादुर, श्यामबहादुर होइन, तलागरे कान्छो जोसुकै होस्, सबैले समान अधिकार र समान उपभोग हुन राज्यलाई हुने गरी त्यो निचोड सहितको व्यवस्था निर्माण गर्न सकिन्छ भने विकल्प खोज्ने।
मेरो त के
अब हाम्रो विकल्पमा किनभने पुँजीवाद, उद्योगपति नभए रोजगारी हुँदो रहन्छ, रोजगारी नभए खान पाउँदो रहन्छ, खान नपाउने भए पछाडि आय आर्जन हुँदो रहन्छ, बाहिर जानुपर्ने रहेछ। विदेशमा हुने उद्योग यही थिए भने यो उद्योगमा गएर काम गर्ने, विदेशमा काम गर्ने मान्छेहरू त यही देशमा काम गर्न सक्थ्यो, यही काम गर्न सक्थ्यो भने पछाडि यो देशमा हामीलाई राष्ट्रिय उद्योगपतिको पनि जरुरत रहेछ भने हामीलाई राष्ट्रभित्र भएका काम गर्ने मान्छेको पनि जरुरत रहेछ र त्यो सबको संरक्षण गर्ने त्यो विकल्पमा हामी जाउँ। अब यसको मोडालिटी बताउँदै जाने भनेदेखि त लामै हुन्छ। हुन त सहकार्यमा म धेरै ठाउँमा छु होइन, सहयोगजी पनि हुनुहुन्छ मसँग धेरै अगाडिदेखि सहयोगसँग मैले मेरो आग्रह उहाँले चलाउँदै गरेको स्वतन्त्र राष्ट्रिय अभियानलाई पार्टी बनाऊ भने पछाडि पार्टी बनाउने भयो मात्रै म सँगै टाँसिने छु, नत्र गफ सुन्नलाई मिठो लाग्छ, तपाईँको गफ सुन्न आउँछु, भ्याइन भने युट्युबमा सुन्छु भने हुन्छ। खोल्नु पार्टी भनेर उन्नत लोकतन्त्र पार्टी किताब चिन्हको हामीले सुरु गरेका थियौँ। अनि त्यसपछि गएर वैकल्पिक शक्तिको रूपमा हामीले 23-24वटा दलहरू सबै मिलेर अहिले भएका यो व्यवस्थाका विकृतिहरू जति जम्मैको अन्त्य गरौँ, विकृतिहरूलाई त्यागेर भएका उपलब्धिहरूलाई संरक्षण गर्ने नीति बनाऊ, उपलब्धिहरू उपभोग गर्न जनताले पाए पछाडि जुनसुकै नीति जुनसुकै व्यवस्था भए पनि जनता समृद्ध हुन्छ, जनता सुखी हुन्छ, ह्याप्पिनेस पिपुल देशमा जन्मिन्छ। ह्याप्पिनेस पिपुल भइसके पछाडि अटोमेटिकल्ली धुलो पहाडले केही फरक पर्दैन, छारो र डाँडा खोल्सा र खोला नालाले केही फरक पर्दैन। अमेरिकाको सिटीमा भएको जस्तो चिल्लो सडक चाहिँदैन, चाहिँदो रहेछ। दरबार मार्गमा सरक्क परेको चौडा बाटो सजाइएका वालहरू राखेका छन्, त्यहाँ पुगेर पनि सधैँ हेर्दाखेरि कसैलाई पनि रमाइलो लाग्दो रहेछ। जति रमाइलो एकपटक कालिन्चोकमा पुगेर पारिपट्टि डाँडा हेर्दाखेरि पुग्न त गाह्रो छ नि, आनन्द त आउँदो रहेछ नि। पाथीभरामा पुगेर आउँदाखेरि पनि आनन्द आउँदो रहेछ नि। भनेपछि सेटिस्फाइड पिपुल निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्नका निम्ति हामी जति बाहिर छौँ, बाहिर भएका व्यक्तिहरूले अहिलेका विभिन्न व्यवस्था यही चाहिन्छ भन्ने कुरो रहेन रहेछ। किनभने व्यवस्थापक चाहिँ राम्रो चाहिने रहेछ। ली कुवान युले एक्लै एउटै एकदलीय व्यवस्थामै सिङ्गापुर बनाइदिए। हामी पनि त एकै क्षणमा 5 देखि 10 वर्षभित्रमा सबै नेपालीलाई आवास दिएर सुरक्षित आवास, त्यो पनि सुविधा सम्पन्न दिन सकिने अवस्था रहेछ। सकिन्छ, सम्भव छ, त्यो तुरुन्तै दिन सकिन्छ 5 वर्षमा। त्यो गरौँ। त्यो ली कुवान युले गरेका थिए, पहिला बास दिए, त्यस पछाडि गएर बास बसे पछाडि खानु पर्यो, खानालाई कमाउने ठाउँ उपलब्ध गराए, कमाउन जाँदाखेरि देश बन्यो।